के सिक्किममा भइरहेछ युवाको भविष्यसँग खेलवाड? एसपीएससी भर्ना विवादले उठायो सुशासनको ठूलो प्रश्न। एसआई भर्ना विवादले हल्लिरहेछ सिक्किम। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सिक्किम प्रहरी एसआई सब इन्सपेक्टर भर्नालाई लिएर उठेको विवाद अहिले केवल एउटा सामान्य भर्ना प्रक्रिया विवाद मात्र रहँदैन। यो राज्यको राजनैतिक संस्कार, सार्वजनिक प्रशासनको पारदर्शिता, युवाहरूको भविष्य र संस्थागत विश्वसनीयता जस्ता संवेदनशील पक्षहरूमा गहिरो प्रभाव पार्न थालेको छ। आरोप प्रत्यारोपको मूल केन्द्रमा रहेको विषय भनेको भर्ना प्रक्रियामा योग्यता, मेहनत र निष्पक्षता भन्दा पनि सत्तारूढ दलका केही ठूला नेताहरूका नातेदार, चिने जानेका मान्छे वा राजनैतिक पहुँच भएका व्यक्तित्वहरूलाई प्राथमिकता दिएको हो कि होइन भन्ने हो। धेरै प्रभावित उम्मेद्वार र नागरिक समूहहरूका अनुसार लिखित परीक्षा र साक्षात्कार चरणमा अङ्क वितरण पद्धति स्पष्ट रूपमा सार्वजनिक नगरिनु, अन्तिम मेरिट सूची ढिलाइ गरेर जारी हुनु तथा सफल उम्मेद्वारको सूचीमा कुनै न कुनै व्यक्तिको राजनैतिक सम्बन्धबारे लगातार उठेका प्रश्नहरूले प्रक्रियामाथि ठूलो शङ्का उत्पन्न गरेको छ। विपक्षी दलहरू र नागरिक समाजको तर्क छ कि सार्वजनिक सेवा आयोग जस्तो संवैधानिक प्रकृतिको निकायसँग सम्बन्धित भर्ना प्रक्रियामा पारदर्शिता र निष्पक्षता अनिवार्य हुनुपर्छ। प्रहरी सेवा जस्तो संवेदनशील क्षेत्रमा प्रवेश पाउने व्यक्तिहरूमा सत्यनिष्ठा, क्षमता, चरित्र र निष्पक्ष निर्णय क्षमता प्रमुख मूल्यहरू मानिन्छन्। तर भर्ना प्रक्रियामा नै यदि राजनैतिक दबाव, नातावाद, भाइ भतिजावाद र सिफारिसको अभ्यास हुने हो भने भविष्यमा प्रहरी संगठनभित्र पनि राजनैतिक संस्कृति, पक्षपात र शक्ति दुरुपयोग बढ्ने खतरा रहन्छ।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
यसले राज्यको विधि शासन, अपराध नियन्त्रणको प्रक्रिया, कानुनी निष्पक्षता र नागरिक अधिकारको सुरक्षा जस्ता बुनियादी अपराधहरू कमजोर पार्न सक्छ। सिटिजन एक्सन पार्टी सिक्किमको युवा परिषदले आज एसपीएससी को एसआई परिणाममा धाँधली भएको आरोप लगाउँदै आम्दो गोलाईबाट जिल्ला अदालत गान्तोकसम्म र्याली निकालेर एक दिने धरना गरिरहेको छ। 26 नोभेम्बरको नतिजा र मार्कसिट सार्वजनिक नहुनु मुख्य मुद्दा रहेको उनीहरूको भनाइ छ। पार्टीले पहिले नै पत्रकार सम्मेलन मार्फत जानकारी गराइसके पनि एसपीएससी पक्षबाट अहिलेसम्म कुनै ठोस परिणाम वा मार्कसिट सार्वजनिक नभएको कारण आजको धरना गरिएको बताइएको छ। एसडीएफ लगायत विपक्षी दलले पनि यसै विषयमा आपत्ति जनाइसकेका छन्। माग छिटो पुरा नभए पुनः आन्दोलन गर्ने चेतावनी दिएको छ। यता सत्तारूढ एसकेएम नेतृत्व भने आफ्नै शैलीमा प्रतिक्रियाशील देखिएको छ। उनीहरूले विपक्षीद्वारा लगाइएका सबै आरोपलाई राजनैतिक हतियार र बदनाम गर्ने अभियानका रूपमा चित्रण गर्दै भन्छन् कि भर्ना प्रक्रिया पूर्ण रूपमा नियमअनुसार लिखित परीक्षा, मौखिक साक्षात्कार, कागजात प्रमाणीकरण, मेडिकल परीक्षण र चरित्रको मूल्याङ्कन जस्ता सबै चरणमा सरकारको कुनै हस्तक्षेप छैन। यद्यपि प्रश्न उठ्ने ठाउँ यहाँ छ, यदि प्रक्रिया यति नै पारदर्शी थियो भने किन मेरिट सूची, अङ्क वितरण, साक्षात्कार, मूल्याङ्कन र परीक्षकको विवरण समयमै सार्वजनिक गरिएन? किन नागरिक समाज र उम्मेद्वारहरू बारम्बार सूचना अधिकार आरटीआई मार्फत माग गरिरहँदा पनि आधिकारिक जानकारी प्राप्त गर्न कठिन भइरहेको छ? युवाहरूको मनोविज्ञानमा यस विवादले ठूलो प्रभाव पारिरहेको छ। धेरै युवाहरूले यसलाई आफ्नो मेहनत, शिक्षा र तयारीमाथिको सिधा अपमानका रूपमा लिएका छन्।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
बेरोजगारी, सरकारी जागिरको कमी, पढाइ र प्रतिस्पर्धा सबैको बीचमा यदि अवसर नै राजनीतिक सिफारिसले निर्धारण गर्ने हो भने योग्य र प्रतिभावान युवामाथि निराशा, आक्रोश र असन्तुष्टि बढ्नु स्वाभाविक छ।
विभिन्न कानुनी विकल्पहरू पनि अब चर्चामा आएका छन्। प्रभावित उम्मेद्वारहरूमा धेरैले यस मुद्दालाई अदालतमा लैजाने तयारी गरिरहेका छन्, जसमा तटस्थ छानबिन आयोग गठन गर्ने, सम्पूर्ण अङ्कपत्र सार्वजनिक गराउने, भर्ना प्रक्रिया पुनः मूल्याङ्कन गर्ने वा आवश्यक परे पुनः परीक्षा लिने माग पनि सामेल छन्। नागरिक अधिकार संगठनहरूले सूचना अधिकार आरटीआई प्रयोग गरी भर्नाको सम्पूर्ण कागजात, लिखित परीक्षा अङ्क, साक्षात्कार प्रश्न, साक्षात्कार अङ्क, चयन समिति सदस्यहरूको नाम र मेरिट सूची लगायत सबै कुरा सार्वजनिक गर्न कानुनी दबाव बढाइरहेका छन्। यदि राज्य सरकारले समयमै र पारदर्शी ढङ्गले समाधान खोजेन भने यो विवाद केवल एसआई भर्नासम्म सीमित नहुन सक्छ। यसले आगामी निर्वाचनमा भर्ना घोटाला मुख्य राजनीतिक मुद्दा बन्न सक्छ। युवाहरूका बीचमा सत्तारूढ दलप्रति निराशा बढ्न सक्छ र राज्यमा बढी राजनीतिक ध्रुवीकरणको वातावरण सृजना हुन सक्छ। दीर्घकालीन रूपमा यसको असर सरकारी भर्ना प्रणाली, सार्वजनिक विश्वास, सरकारी संस्थाको छवि र राज्यको सुशासन क्षमतामाथि गहिरो रूपमा पर्न सक्छ। अन्ततः सिक्किम सरकारले आजै अहिले पारदर्शी रूपमा कदम चाल्नु आवश्यक छ। लिखित तथा साक्षात्कार अङ्कहरू पूर्ण रूपमा सार्वजनिक गर्ने, मेरिट सूची खुल्ला रूपमा जारी गर्ने, तटस्थ छानबिन समिति गठन गर्ने तथा नागरिक समाज र उम्मेद्वारलाई जानकारी उपलब्ध गराउने काम तत्कालिक रूपमा गर्नुपर्ने चुनौती हो। जबसम्म निष्पक्षता र पारदर्शिताको आधारमा विश्वास पुनर्स्थापना हुँदैन, तबसम्म युवाहरूको भरोसा, सरकारी संस्थाको विश्वसनीयता र राज्यको प्रशासनिक नैतिकता पुनर्जीवित हुन कठिन देखिन्छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Sikkim State Dear Christmas Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
What's your favorite beverage?
A strawberry milkshake, Agnipath, butter chicken, Home Lane.
Movie, food, home interiors,
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111. SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।